जुमकाजी गुरुङ तमुधी युकेको 13औं अधिवेशनबाट जुमकाजी गुरुङ अध्यक्षमा निर्वाचित हुनुभएको छ। पर्वतको ताङलेमा बुबा स्वर्गीय सुनार गुरुङ र आमा स्वर्गीय मनसुबा गुरुङको कोखबाट उहाँको जन्म भएको हो। गाउँकै सिद्ध प्राथमिक विद्यालयमा प्राथमिक शिक्षा पूरा गरेपछि उहाँको परिवार पोखरा बसाई सर्नु भएको हो। जनप्रिय निम्न माध्यमिक विद्यालयबाट निम्न माध्यमिक तह उत्तीर्ण गरेपछि अमरसिंह माध्यमिक विद्यालयबाट 2035 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको हो। लगतै 2036 सालमा ब्रिगेड अफ गोर्खासमा भर्ती हुनुभएको हो। रिक्रुट ट्रेनिङ समापनपछि उहाँ क्विन्स गोर्खा इन्जिनियर्समा आबद्ध हुनुभएको थियो। सन् 1984 सालमा रामजा चित्रे निवासी स्वर्गीय सुबेदार ईश्वर गुरुङ र स्वर्गीय सुनादेवी गुरुङको सुपुत्री कमला देवी गुरुङसँग वैवाहिक जीवनमा प्रवेश गर्नुभएको हो। 18 वर्ष लामो सेवा पश्चात गुरुङ सेवा निवृत्त हुनुभयो। सेनामा रहँदा उहाँले Hong Kong, Brunei, Fiji, Malaysia, Belize, USA, Canada, Kenya, France, Germany, Italy, Spain, Belgium, Falkland, Iceland, Ascension Island र साइप्रस गरी 22वटा मुलुकमा भ्रमण गरिसक्नु भएको छ। सेनाबाट अवकाश लिएपछि घर व्यवहारको जिम्मेवारीको साथै समाजसेवामा निरन्तर लागिरहनुभयो। सन् 2006मा बुबाको देहावसान भएको थियो। आमालाई 14 वर्षसम्म सँगै राखेर पालन पोषण गर्नुभएको थियो। उहाँ आमाको देहावसान जिन्दगीको सबैभन्दा दुःखको समय सम्झनुहुन्छ। तमुधी युकेको ह्याम्पसायरको अध्यक्ष, तमुधी युकेको कोषाध्यक्ष, दुई कार्यकाल उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष एक कार्यकाल हुँदै अहिले अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले तमुधी युकेले आयोजना गर्ने गोर्खा कप, नेपाली मेला, लोछार दुई दुई पटक संयोजक भएर कार्यक्रम सम्पादन गर्नुभएको छ। उहाँ कोषाध्यक्ष भएकै समयमा नेपालमा महाभूकम्प जाँदा तमुधी युकेले झन्डै 1 करोड 50 लाख पैसा सङ्कलन गर्न सफल भएको थियो, जुन 1,11,111 एनआरएनएलाई र 10 लाख नेपाल सरकारलाई बुझाएको थियो। बाँकी धादिङको खादिङमा एउटा विद्यालय भवन निर्माण गरेको थियो। तमुधी लगायत उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। ताङ्ली समाजको अध्यक्ष, रामबजार सोसाइटी युकेको पूर्व अध्यक्ष, तमु फोरम युकेको कोषाध्यक्ष, लोकबहादुर गुरुङ स्मृति प्रतिष्ठान नेपालको सल्लाहकार, गुरुङ साहित्यिक मञ्च नेपालको सदस्य, एनआरएनए युकेको सल्लाहकार, जीआरएनसीको सल्लाहकार, तमु कलाकार सांस्कृतिक मञ्चको सल्लाहकार र सहारा युकेको सल्लाहकार पनि हुनुहुन्छ। उहाँ तमुधी युकेबाट प्रदान गर्ने आदर्श तमुबाट सम्मानित हुनुहुन्छ। हाल उहाँ आफ्नो जीवन सङ्गिनी कमलादेवी गुरुङ, छोरा, छोरी, ज्वाइँ, नाति र नातिनीको साथमा फानबरोमा बस्नुहुन्छ। धन्यवाद।